2081 मङ्सिर 29 गते हामी विजयपुर स्कुलबाट टुर गर्ने क्रममा आज मनोकामना मन्दिरको दर्शन गर्ने समय मिलाएका छौँ। आज बिहानको 6 बजे हामी यहाँ मन्दिर अगाडि आइपुगिसकेका छौँ।
स्ट्याम्प कहाँ हान्नु?
उहाँ त तल गएर हाल्न भइहाल्छ, अफिसको अगाडि नै हानिदिउँ न। हामी मनोकामना दर्शन गर्नको लागि सम्पूर्ण शिक्षक विद्यार्थीहरू लाइनबद्ध तरिकाले लाइनमा लागिरहेछौँ।
छिर्न दिँदैन है हामीहरूलाई यता।
दिँदैन नि। ओइ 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 ओइ
ए केटा के हो यो त ब्लर आइरहेछ त हौ।
अनुहारै त्यस्तो हो नि त यसको।
सर म हिरो कहाँ देख्छ त
त्यो देख्यो भने कुहिन्छ अनि क्या।
जोसी त अट्दिनस् यहाँ। के अरे भाइ? ए
उहाँ अलमल होला फेरि कहाँ जाने भनेर।
लगा भाइ लगा, चस्मा लगा।
गर्छ।
कस्तो अड्केको हौ। हेलो। यता हेर्दै जाऊ के माथि माथि माथि
उयो पानी प्लास्टिकको लागेको रहेछ, हिउँ पऱ्यो भन्दै थियो मलाई।
ला।
ए होइन, त्यो उयो सब्जी खेतीको लागि हो।
ए ला खै देखिँदैन।
सब्जी खेती हो त्यो,
अलिक माथि माथि आएपछि त आवाज पनि हराउँदो रहेछ नि। प्लेन जस्तो
गुम्म भएको जस्तो हुन्छ,
प्लेन जस्तो लाग्दो रहेछ।
कानै बन्द भयो। अँ मेरो पनि।
गर्छ।
अँ हेर।
अब हामीलाई डर हुँदैन।
होइन, जोड्नीमा हो, जोड्नीमा
बन्द भयो हौ।
माथि माथि पुगे जस्तो नि।
अब यहाँ हेर, वाइट पुरै वाइट देखिन्छ क्यामेरामा त,
आम्मा के नदेखेको?
केही देखिँदैन क्या अब त।
सिसामा सबै हुस्सु लागेको छ नि।
अड्केको जस्तो।
अड्केको फिल भइरहेछ नि त यो। अब एकछिनपछि यो घाम जब आउँछ नि ओर्लिने बेलामा यो सबै समुद्र जस्तो देख्छ क्या, पुरै वाइट देखिन्छ, घाम टिलिक्क देखिन्छ।
पहाडहरू हेर त।
अब देखियो क्या, हामी त हेभेनमा पुगे जस्तो भयो त।
हेभेन क्या?
अनि
त्यही त,
ओइ यता हेर न। ओइ कस्तो राम्रो देखेको है यतातिर।
घाम चाहिँ यता मासतिर रहेछ क्या।
कस्तो राम्रो।
खोइ टिकटक बनाउन नि, यस्तोमा चाहिँ टिकटक बनाउँदैन।
बना टिकटक छिटो बनाऊ छिटो।
उही पसिनाले त उयो नै भइसक्यो।
We have reached. आउन यता।
यिनीहरू छक्कै पऱ्यो
कस्तो एक्सपिरियन्स कस्तो भयो त यहाँ?
राम्रो।
स्वरै ननिस्केको एक्सपिरियन्स हो कि?
राम्रो थियो।
सबै आयो है। मरियमले मलाई वाक्कै लागिसक्यो, भोक लाग्यो भनेर। भात कि भात भन्यो।
ए यो त हाम्रो होइन।
डर लागेको छ क्या अहिले उँधो घरमा आमाले चाहिँ नमास्टर।
ल कार्ड ल्याऊ एउटा, कार्ड ल्याऊ न, कार्ड ल्याऊ न।
80 60, 60 70, 70 50 भयो।
घट्छ त्यो यहाँ भिडियो एउटा त बनायो क्या।
नन भयो होला।
मनोकामना मन्दिर।
टिकटकमा हाल्दैन किन हौ? टिकटकमा त हाल्नु पर्ने त अनि।
हेलो सर, ग्रुपमा हुनुहुन्छ भने खाना नै अर्डर गरेर जानु त, कतिजना हुनुहुन्छ?
ए हुन्छ, होइन पहिला मन्दिर पुगेर आउँ कि।
होइन, खाना त अहिले अर्डर गर्नु पऱ्यो नि त सर, अनि आएर खाने हो त अहिले।
ए ल सर, हुन्छ हुन्छ सर।
किन्नु पर्यो ब्याम्बोको उयो काइयो त्यसले राम्रो उयो।
ए त्यो सौगात खोइ, सौगात खोइ, सौगातलाई खोइ,
अघि मन छ
त्यसले त्यो हेर है त्यो।
मिस भएको कार्ड आज दामी भयो।
त्यही त हामी
भगवान् बास गरेको ठाउँै हो है, भगवान् बास गरेको ठाउँै हो।
हो बास्केट चाहिँ यहाँ छ कि यहाँ त किन्नु हुँदैन, म चाहिँ भन्नुहुन्छ। अँ कन्टिन्यू चल्छ नि। आमा हिमाल कस्तो दामी देख्छ नि यहाँबाट। फेरि हिमाल हेर्नु न, हिमालकै माथि हिमाल देख्यौ? कस्तो छ?
अब हिमाल हिमाल जस्तो छ नि।
यहाँ फोटो खिच्ने ठाउँ छ नि।
हिमाल ब्याकग्राउन्डमा राखेर फोटो खिच्नुपर्छ क्या यहाँनिर।
त्यो त बन्द गर्दैछ नि, त्यहाँ बन्द गर्दैछ नि, जहाँ फोटो खिच्छ नि हेर्नु न, बन्द गर्दैछ नि।
फुल पनि दह्रै बनाएको छौँ। कस्तो कहाँ फोटो खिच्यो हामी?
त्यो क्या टिमको क्या
ए अँ
फोटो खिच्यो भने 200 रुपियाँ आउँछ, खाना खायो भने 200 रुपियाँ आउँछ।
हिमालको जाउँ न। ए त्यहाँ फोटो खिच्ने के उतापट्टि खाली होला हौ।
होइन, बन्द गरिदिनुहोस्, बन्दै गरिदिनुहोस्।
हो र? मनोकामना मन्दिर।
फेसबुक थियो।
ए ल के ल भयो खिचिदिन्छु। ल स्टार्ट।
ल है दादा, दर्शन पछिको मिठो भुजा चाहिँ मनोकामना कटेजमा दादा है त। यता सुन्तलाकै फेद मिठो सुक्क बसेर मुसुक्क हाँसेर चौकडीमै बसेर तातो तातो खाना खाजा नास्ता रोटी चाउमिन मोमो ढिँडो लोकल कुखुराको माछा गुन्द्रुक कोचा मुलाई कोचा गुरुबाको लट्ठी मुमी सागो गुरुबाको सकाले भुजिया सलाद पपरेता कोदो मकै फापरको ढिँडोमा लोकल कुखुराको मासुसँग भाइले घिउ तताई तताई डाडु घुमाई घुमाई जसलाई यसरी च्वाइया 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 मेरो भाइ घिउ पनि झ्वाइया पारेर स्पेसल मिठो खुवाउँछ है त दादा, एकदम special बन्छ खाना है।
ल thank you.
मनोकामना माताको दर्शन गरी आशीर्वाद प्राप्त गरेपछि हामीले कुरिङटारमै स्वादिष्ट भोजन गर्यौं र त्यसपछि त्यहाँबाट प्रस्थान गर्यौं। मनोकामना केबल कारको यात्रा अत्यन्तै रमाइलो र रोमाञ्चक रह्यो। हरियालीले ढाकिएका पहाडहरू र त्रिशुली नदीमाथिबाट उडेको अनुभूति साँच्चीकै स्मरणीय थियो। विशेष गरी हाम्रो विद्यार्थीहरूका लागि यो अनुभव निकै रोमाञ्चक रह्यो। झन्डै 3 घण्टा लामो यात्रापछि हामी पोखरा आइपुगेका छौँ। यो दृश्य पोखराको लेकसाइड रोडको हो। यहाँको वातावरण एकदमै रमणीय र जीवन्त छ। फेवातालको किनारमा फैलिएको यो क्षेत्र क्याफे, पसल र घुमफिर गर्ने स्थलहरूको लागि निकै नै लोकप्रिय छ। पोखरा प्राकृतिक सौन्दर्यले परिपूर्ण सहर हो, जसलाई अन्नपूर्ण क्षेत्रको प्रवेशद्वार भनेर पनि चिनिन्छ। यहाँका ताल, झरना, गुफा र हिमालको दृश्यहरूले पर्यटकहरूलाई सदैव आकर्षित गर्दै आइरहेको छ। शान्त वातावरण र साहसिक गतिविधिहरूको सङ्गमले पोखरा एक अविस्मरणीय गन्तव्य बनाउँदछ। अन्ततः हामी हाम्रो होटल आशीर्वाद पोखरामा आइपुगिसकेका छौँ। सधैँ चाहिँ यहाँ आइपुग्दा घर जस्तो महसुस भएको छ। होटल निकै राम्रो छ र यहाँको पाहुना सत्कार अत्यन्तै उत्कृष्ट छ। हामीले यो होटल रोज्नुको मुख्य कारण यही हो कि हरेक वर्ष जब हामी पोखरा आउँदछौँ, हामी यही होटलमा बस्दछौँ। लेकसाइड नजिकै रहेको यो होटलबाट तालको सुन्दर दृश्य र बजारको चहलपहल सजिलै अनुभव गर्न सकिन्छ। साँझ पख लेकसाइडको वातावरण अत्यन्तै शान्त र रमणीय हुन्छ। सूर्यास्तको सुनौलो रङ फेवातालको पानीमा झल्किँदा एक किसिमको जादुमय अनुभूति हुन्छ।
बोटहरू तालमा बिस्तारै बगिरहेका हुन्छन् र वरिपरिको पहाडहरू रात पर्न थालेपछि कालो छायामा परिणत हुन्छन्। नजिकको बजार सधैँजसो रमाइलो हुन्छ। रङ्गीचङ्गी पसलहरू, हस्तकला, गहना र थुप्रै आकर्षक सामानहरूले भरिएको। साँझपख बजार झनै रमाइलो र जीवन्त देखिन्छ। रेस्टुरेन्टहरूबाट मिठा मिठा गीत धुनहरू बजिरहेका हुन्छन्। स्वादिलो परिकारहरूको सुगन्ध वातावरणमा मिसिएको हुन्छ र बाटो छेउमा लगाइएका बत्तीहरूले शीतल र रमाइलो वातावरण बनाउँदछन्। सबैले यहाँ बसाई अत्यन्तै रमाइलो र सुखद अनुभव गर्नुभयो। लेकसाइड नजिकै बसेर पोखराको प्राकृतिक सौन्दर्य, सांस्कृतिक जीवनशैली र आरामदायी होटलको अनुभवले यो यात्रा अझै विशेष बनायो। आशीर्वाद होटल हाम्रो यात्राको अभिन्न हिस्सा बनेको छ। हरेक वर्ष हरेक सम्झनामा। आजको लागि यति नै। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। भोलि बिहान हामी हाम्रो अन्तिम गन्तव्य जोमसोमतर्फ प्रस्थान गर्नेछौँ।